म बारको अध्यक्ष कानुन व्यवसायी भएको हुनाले कानुनी राज्यको कुरा गर्ने व्यक्तिले जबसम्म संविधान सभाले संविधान निर्माण गरेर विधिवत संविधान निर्माण गरेर जारी गरेपछि मात्र त्यसको संवैधानिकताको बारेमा स्वीकार्य आम जनतालाई हुन्छ। अब त्यो राजनीतिक पार्टीहरूले मेरो एउटै मात्र के निवेदन गराइछ भन्दाखेरि अन्तरिम संविधान र बृहत सम्झौता भनेको एउटा नियमको खेलको नियम हो। हामीले फुटबलको चाहिँ एउटा म्याच गर्ने भनेर रङ्गशालामा नियम बनायौँ, अनि रङ्गशालामा खेल नखेलेर चाहिँ के छ भन्दाखेरि नयाँ सडकमा खेल खेलेर सारा ध्वस्त चाहिँ पसल ससल सारा यात्रुहरूलाई ध्वस्त पारेर चाहिँ मैले जितेँ भनेर भनेको खेललाई मिल्छै मिल्दैन होला। त्यसैले गर्दाखेरि माओवादी साथीहरूप्रति मेरो एउटै भनाइ के छ भन्दाखेरि उहाँहरूको आन्तरिक समस्या छ, द्वैत उहाँहरूको के छ भन्दाखेरि दुई लाइनको सङ्घर्ष छ। संसारमा राज्य कब्जा दुई तरिकाबाट हुन्छ। Power comes from the barrel of the gun भन्छन् माओ सेतुङले। हतियारद्वारा विद्रोहद्वारा राज्य कब्जा गर्ने एउटा व्यवस्था हो। सफल भइयो शासन गर्ने, विफल भइयो मर्ने, संसारको नियमै यही। अर्को विकल्प भने के हो त भन्दाखेरि बुलेट पनि चाहिँ बुलेट होइन, ब्यालेटद्वारा, निर्वाचनको पद्धतिद्वारा सत्तामा पुगेर चाहिँ आफ्नो राजनीतिक दर्शनको शासन गर्ने। अन्तरिम संविधान र शान्ति सम्झौता भइसकेपछि हतियारको राजनीति हामीले त्याग्यौँ। अब हामी जनताको मतको राजनीतिको माध्यमबाट शासनमा पुगेर आफ्नो राजनीतिक दर्शनलाई चाहिँ प्रयोग गर्छौँ भनेर चाहिँ त्यो भनिसकेपछि त्यो नियमलाई पालन नगरेर मुलुकमा एउटा चाहिँ सबै तालिकाभित्र संविधान बनाउने कुरामा ध्यान नदिएर बाहिर हिँडिन्छ भने यसलाई भन्दाखेरि कन्स्टिट्युसन पछिको एउटा फ्रड हो, बेमानी हो, यो संविधानप्रतिको ठुलो बेमानी हो। माओवादी साथीहरूले संविधानप्रति बेमानी गर्नुभएको छ।
चाहिँ वास्तवमा संविधानको परिदृश्यमा, संविधानको सादृश्यतामा यो ठिक छ कि छैन भनेर भन्नु यो जनतामाथि बहुत ठुलो अपमान हो। संविधान सभामाथि वास्तवमा खेलवाड हो। संविधान सभालाई हामी मान्दैनौँ भन्ने कुराको योभन्दा ठुलो सन्देश केही हुँदैन। यही नै कुरा पत्रकार मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। मेरो धेरै लामो पनि छैन। त्यसले गर्दा संविधान सभाको खुल्लम खुल्ला अपमान हो। संविधान सभालाई मान्दैनौँ भन्ने कुराको वास्तवमा के छ सन्देश उहाँहरूले स्पष्ट रूपमा दिनुभएको छ। र अब योभन्दा बढ्ता हामी संविधान सभाबाट संविधान बन्छ भन्ने आशा भनेको त्यो झिनो आशा राख्ने कुरा मात्रै, त्योभन्दा बढ्ता के हो। धन्यवाद।
हामी सबै कानुनका विद्यार्थी, संविधानका विद्यार्थीहरूले हेर्ने भनेको यो संविधान हो र यो संविधानकै अभिन्न अङ्गको रूपमा राखिएको यो शान्ति सम्झौता हो, बृहत शान्ति सम्झौता। अब यो संविधान र बृहत शान्ति सम्झौता हेर्दाखेरि एकीकृत नेकपा माओवादीले अहिले जसरी जातीय गणराज्यहरू घोषणा गर्ने अभियानलाई तीव्र पारेको छ, यो स्वयं प्रचण्डजीले हस्ताक्षर गरेको संविधान र शान्ति सम्झौताको पूर्ण उल्लङ्घन हो भन्नुभन्दा अर्को हामीसँग विकल्प छैन।
बारम्बार साथीहरूलाई, आम नागरिकलाई मैले भन्ने गरेको हो कि जुन दिन यो मुलुकमा 2063 साल माघ 17 गते मध्यराति सङ्घात्मक राज्यमा जाने भनेर घोषणा गरिएको थियो, त्यो दिनदेखि नै लगभग लगभग विधिवत रूपमा यो मुलुकलाई विखण्डन गर्नको लागि प्रयासहरू थालनी गरेको थियो। अहिले माओवादीले पछिल्लो समयमा जुन आफू खुसी गणराज्य घोषणा गर्दैछ, यो मुलुकलाई सम्पूर्ण रूपमा विखण्डन गर्ने नियोजित योजना हो। म यहाँहरूलाई संसारको म दृष्टान्त दिन्छु। संसारमा कुनै एउटा देश आजसम्म बाँचेको छैन जुन देशमा जातीय स्वायत्त गणराज्य घोषणा गरिसकेपछि त्यो देश अखण्ड रहेको होस्, त्यो देशको अस्मिता बचेको होस्। कहिलेकाहीँ साथीहरूलाई म कृपया निवेदन गरौँ, यसमा कहिलेकाहीँ पार्टीमा लाग्ने कार्यकर्ताहरूलाई त्यो थाहा नहुन सक्छ, खिमलालजीहरूलाई पनि थाहा नहुन सक्ला। यस्तो संसारको यो प्रकारको द्वन्द्वमा नेतृत्वहरू कहिलेकाहीँ कहीँबाट बिक्री भएको, उनीहरू प्रभावमा आएका दर्जनौँ संसारका दृष्टान्तहरू छन्। त्यसैले सायद त्यसो पनि भएको हुनसक्छ, तर नियोजित रूपमा यो मुलुकलाई विखण्डन गर्नको लागि र संविधान सभा नहुन दिनको लागि, नेपाली जनता चाहेको परिवर्तन नहुन दिनको लागि गरिएका यी हरकतहरू हुन्, कामहरू हुन् भन्ने चाहिँ मेरो अब्जर्भेसन छ। म फेरि यहाँहरू दोहोऱ्याउन चाहन्छु, संसारको कुनै पनि संविधान सभाको इतिहासमा यस ढङ्गले अगाडि बढिसकेपछि राज्यहरू बचेका राज्यहरू संरक्षित भएका कुनै दृष्टान्त छैन।
सङ्घात्मक र एकता कम्प्लिटली विरोधाभासपूर्ण कुरा हो। त्यसमा पनि जातीय स्वायत्त गणराज्य भनेको त त्यो देशको विनाशको सबैभन्दा महत्त्वपूर्ण र अन्तिम चाहिँ कारण हो।
शान्ति प्रक्रियामा हामी आयौँ। आइसकेपछि हाम्रो पार्टी संरचना हामीले परिवर्तन गर्यौं। त्यो पार्टी संरचना परिवर्तन गर्दा यी राज्यहरू बनायौं, राज्य समितिहरू बनायौं। ती राज्य समितिहरू यिनै संघीय स्वरूपका आधारमा बनायौं। त्यही संघीय स्वरूपका आधारमा बनेका राज्य समिति पार्टी अनुसार मोर्चाहरू पनि बनायौं। थारूवान मोर्चा बनायौं, कोचिला मोर्चा बनायौं, लिम्बुवान मोर्चा बनायौं। तिनी मोर्चाहरूको एउटा संगठनात्मक स्वरूप हो। यो किन बनायौं भन्दा संविधान सभामा 62% कम्युनिस्टहरूको प्रतिनिधित्व छ। गैर कम्युनिस्टहरू यो संविधान सभा भङ्ग गराउन चाहन्छन्। एकात्मकतावादीहरू त्यही भित्र पर्छन्। एकात्मकतावादीहरूले संघीय संरचना नबनोस् भन्ने चाहन्छन्। संविधान सभामा अहिलेसम्म सातौं पटक कार्यतालिका परिवर्तन किन हुनु पर्यो हो? एमाले र काङ्ग्रेसले संघीय संरचनाको नक्सा नदिएका कारणले आजका मितिसम्म पनि काङ्ग्रेसले नक्सा दिएको छैन। अनि संविधान सभामा आफ्नो सुझाव नदी नदी 2 वर्ष बिताइदिने अनि त्यसपछि संविधान सभा भङ्ग गराइदिने उहाँहरूको षड्यन्त्र थियो। त्यो षड्यन्त्र त जनताले बुझ्छन् नि त, जनताको पार्टीले बुझ्छ, बुझ्यो। एकीकृत नेकपा माओवादी जनताको पार्टी हुनुका नाताले त्यो षड्यन्त्र बुझ्यो। बुझिसकेपछि उहाँहरूको षड्यन्त्रलाई सफल हुन नदिनका निम्ति त्यो संविधान सभा खबरदार, यो जनताको चाहना यो बमोजिम संघीय संरचनाको निर्धारण गर्नुपर्छ भनेर हामीले प्रेसर दिनका निम्ति गर्यौं। उहाँहरूले पनि 15वटा राज्य 16वटा राज्य बनाउनु भयो। घोषणा गर्नका निम्ति त उहाँहरूसँग मान्छे छैनन्, के गरी गर्नुहुन्छ? आउनु पर्यो नि त, घोषणा गर्ने हिम्मत हुनु पर्यो नि त। हिजो संघीयताको विरुद्धमा बोलेका मान्छे, हिजो जातीय नेवार राज्यको विरुद्धमा बोलेका मान्छे आज नेवार राज्य भनेर घोषणा गर्नु परेको छ। उहाँहरूको औपचारिक लिखित सुझाव त त्यही छ, नेवार राज्य भन्ने छ। एमालेको पनि त्यही छ, कङ्ग्रेसले पनि त्योभन्दा पछाडि सर्न सकेका छैन। अब अहिले तुरुन्तै चाहिँ घोषणा गर्नु पर्दाखेरि उहाँहरूलाई लाज भएको छ। हामी आशा गरौँ, प्रतीक्षा गरौँ, थोरै समयभित्र कङ्ग्रेस एमालेका यहाँ बसेका मित्रहरूले पनि पछि यसको पुष्ट्याइ गरेर बहस गर्नुहुनेछ।
भनेपछि समानान्तर सरकार गठनको तयारीमा तपाईँहरू कहिलेबाट लाग्नु?
यो समानान्तर सरकार गठनको तयारी होइन, तर एउटा कुरा के हो भने श्रीपेच लगाएका राजाले संविधान मिचेको बेला त्यसका विरुद्धमा जसरी जनताहरू सडकमा उठे उत्रे र त्यो राजतन्त्रलाई सिद्ध्याइदिए, अहिले टोपी लगाएका राष्ट्रपतिलाई राजा बनाउने कोसिस हुँदैछ। फेरि टोपी लगाएका राजाहरूले फेरि त्यही चाहिँ गति दोहोर्याए भने अनि त्यसपछि त समानान्तरको कुरै छैन नि, त्यसपछि त जनताको सरकार बन्छ नि त।
सत्ता कब्जा हुन्छ।
सत्ता कब्जाको प्रश्नै छैन। सत्ता कब्जा केलाई भन्नुहुन्छ? संविधान सभामा सबभन्दा ठुलो पार्टी 40% कमान्ड गरेको पार्टी माओवादी छ। माओवादी त छँदैछ नि, सत्तामै छ नि। त्योभन्दा अर्को विकल्प के छ? अरू सबै चारवटा पार्टी जोड्दाखेरि नि माओवादी बराबर हुँदैन। अनि यस्तो अवस्थामा पनि कब्जा के कब्जा भन्ने?